Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So आज चाहिँ हामीले एकदमै न्यू भ्लग लिएर आएको छौँ। हजुरहरूले धेरैजनाले गरिरहनु भएको क्वेसन अनि हजुरहरूको मनमा रहेको जिज्ञासाहरू चाहिँ आज चाहिँ हामीले हटाउन लागिरहेको छौँ, किनकि तपाईँहरूले हाम्रो लभ स्टोरी भिडियो एकदम सुन्न खोजिरहनु भएको थियो, कसरी भेट भयो, कसरी सर्लाहीको मान्छे दोलखाको मान्छेसँग कसरी भेट भयो, यति टाढा टाढाको कसरी भेट भयो भनेर धेरैजनाले जिज्ञासा गरिरहनु भएको थियो होइन। सो मेरो आफन्तले पनि मलाई सोधिरहनु भएको थियो फोन गरेर। मेरो ठ्याक्क बिहे हुनुभन्दा अघिल्लो दिन चाहिँ हाम्रो उहाँको एकदमै ठुलो फ्यान मेरो आफ्नै आफन्त दिदी हुनुहुन्थ्यो, अब भन्नाले मेरो ड्याडीको भान्जी पर्ने। अनि उहाँले चाहिँ म त एकछिन त भिडियो हेरेको त झन्डै छक्क परेको, कहाँबाट भेट भएको, मैले त उहाँको भ्लग त स्टार्टिङबाट हेर्न थालेको, मैले त मलाई चाहिँ चिन्नुहुन्न रहेछ कि मेरो ड्याडीको छोरी भनेर। जब मैले ड्याडीलाई उहाँले पब्लिक गर्नुभयो माग्न आएको भिडियोमा, त्यहाँबाट सबैले चिन्नु भएछ म ड्याडीको छोरी भनेर होइन। अनि त्यहाँदेखि कस्तो सपना जस्तो लाग्यो, आमामा कहाँ सर्लाहीको मान्छेले कहाँ दोलखाको मान्छेसँग कसरी भेट भएको भनेर उहाँले पनि मलाई सोधिरहनुहुन्थ्यो। अनि कति धेरैजनाले सोधिरहनु भएको थियो कि कसरी तपाईँहरूको भेट भएको प्लिज भन्नु न, कस्तो लभ स्टोरी सुन्न मन लाग्यो भन्नुहुन्छ होइन। मलाई पनि अरूको लभ स्टोरी सुन्न एकदमै मनपर्छ अनि हजुरहरूलाई पनि मनपर्छ होइन, तपाईँहरूलाई पनि सुन्न मन लागेको होला किनकि तपाईँहरूले हामीलाई धेरै माया गरिरहनुहुन्छ। सो आज चाहिँ हामीले लभ स्टोरी भ्लग लिएर आएको छौँ र हामीले चाहिँ कसरी भेट भयो अनि कहाँदेखि भेट भयो भन्ने चाहिँ हजुरलाई हामी भन्छौँ होइन, कसरी मैले उहाँसँग भेट भयो, कसरी हामी बिहेसम्म पुग्यो अहिले होइन। सो तपाईँहरूलाई चाहिँ हामी स्टार्टिङदेखि सबै भन्छौँ होइन। सो हाम्रो भेट चाहिँ बाटोमा होइन, कतै होइन, हाम्रो भेट चाहिँ टिकटकबाट भएको,
टिकटकमा लभ परेको हो भनेर चाहिँ नभनौँ होइन।
टिकटकबाट भेट भएको।
टिकटकमा चाहिँ देखेको सुरुमा उसले चाहिँ मलाई टिकटकमा देखेर अनि टिकटकमा म्यासेज गरेको थियो होइन। त्यतिखेर चाहिँ म त्यस्तो धेरै सोसियल मिडिया चलाउँदिनँ थिएँ, काम हुन्थ्यो, अफिसको काम धेरै जस्तो मैले नै ह्यान्डल गरिरहेको हुन्थेँ अफिसको काममा पनि। अनि बिहान आफू जिमहरू जान्थेँ, आफ्नै केयर गर्थेँ, अनि टाइम टेबलमा हिँड्ने त्यस्तो टाइपको थिएँ कि म त्यतिखेर। अनि टिकटकमा म्यासेज आएर रहेछ। टिकटक चाहिँ त्यतिखेर दिदीहरूले धेरै चलाउनुहुन्थ्यो टिकटक, उनीहरूले बनाएर हालिदिने यताउता, उनीहरू सबै टिकटकमा दिदीहरूले हालिदिरहेको हुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि टिकटकमा म्यासेज आएर रहेछ। टिकटकमा म्यासेज एक दुई दिन कुरा गऱ्यौँ हामीले होइन। त्यसपछि चाहिँ उसले चाहिँ मलाई अनि त्यसपछि मैले चाहिँ उसलाई अनि फेसबुकमा कुरा गरौँ, टिकटक खासै म चलाउँदिनँ, दिदीहरूले चलाउनुहुन्छ भनेपछि अनि मैले फेसबुकमा उसलाई एड गरेर अनि त्यसपछि चाहिँ हाम्रो कुरा अघि बढ्यो, कुरा बोलचाल गऱ्यौँ, एकअर्कालाई चिन्यौँ होइन।
अनि त्यहाँबाट फेसबुकमा चाहिँ अनि फ्रेन्ड भयौँ, अनि के अरे हाम्रो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। त्यसपछि हामी आइहाल्यो, नर्मल्ली आइहाल्यो, यताबाट बोल्न थाल्यौँ। अनि त्यसपछि चाहिँ त्यतिखेरसम्म नि मलाई थाहा थिएन उहाँ त युट्युबर हो भनेर के, कस्तो त्यो चाहिँ म एकदम सक हुन्छु होइन। मैले उहाँको तपाईँको प्रोफाइल भ्यू पनि गरेन होला है, तपाईँले प्रोफाइल भ्यूमा मैले गरेको देखेन होला। टिकटक एउटा टिकटक आएको, टिकटक त्यो टिकटक मन पर्थ्यो कि, अनि मैले चाहिँ अनि त्यो टिकटक हेरेँ, अनि मैले हेलो भनेर भनेँ।
म नोटिफिकेसनै कहिले हेर्दैन थिएँ।
अनि त्यसपछि हेलो भनेपछि चाहिँ अनि हाम्रो उहाँले फेसबुकमा फ्रेन्ड बन्नु भने फेसबुकमा फ्रेन्ड बन्यौँ होइन। अनि त्यहाँबाट फेसबुकमा फ्रेन्ड भएपछि चाहिँ हामी बोल्न थाल्यौँ अनि एकअर्काको बारेमा भन्न थाल्यौँ। अनि उहाँले चाहिँ धेरै आफ्नो बारेमा भन्नुहुन्न थियो, मैले चाहिँ भन्थेँ आफ्नो बारेमा, म चाहिँ यो ठाउँको अनि मेरो चाहिँ यतिजना दिदीबहिनी दाजुभाइ छ भनेर चाहिँ मैले उहाँलाई सबै भन्थेँ। अनि तपाईँको को को हुनुहुन्छ भनेर सोध्थेँ मैले। अनि उहाँले चाहिँ मेरो पनि दाइ दिदीहरू हुनुहुन्छ भन्नुहुन्थ्यो, तर यतिजना भन्नुहुन्न थियो। अनि त्यतिखेर चाहिँ उहाँ पनि धेरै त्यो बेला दसैँभन्दा अलि एक महिना अगाडिको कुरा होला, उहाँको चाहिँ त्यो बेला मारामार काम हुन्थ्यो है, एकदमै बिजी, एकदमै बिजी भनौँ न, एकदमै व्यस्त होइन।
बाह्र।
अनि त्यति धेरै बिजी हुनुहुन्थ्यो, अनि त्यति धेरै बोल्न पाउँदैन थियो, दिउँसो त झन् बोल्नै नपाउने, अनि खाजा खाने बेला एकछिन म अब खाजा खान जान लाग्यो यसो भन्नुहुन्थ्यो। अनि त्यसपछि एकैचोटि बेलुका कुरा हुन्थ्यो हाम्रो होइन। अनि त्यसपछि बेलुका कुरा भएपछि चाहिँ अनि हामी म्यासेजमा गर्दा गर्दा कति म्यासेज गर्नु, अनि उहाँले कल गर्न मिल्छ भने कल गर भन्नुभयो। अनि मैले कल गरेँ। अनि कल गरेपछि त म त ननस्टप बोलेको बोले हुन थालेँ, बोलेको बोले गर्न मन लाग्यो होइन। अनि उहाँ त सुतिसक्नु हुँदो रहेछ म बोल्दा बोल्दा कि कति छिटो निदाइसक्नु हुँदो रहेछ। अनि मैले तपाईँले सुनिरहनु भएको छ भनेर, ए अँ सुनिरहेको छु, म सुनिरहेको छु भनेर भन्नुहुन्थ्यो, तर होइन रहेछ, उहाँ चाहिँ सुतिसक्नु हुँदा। त्यतिखेर चाहिँ उहाँ जिम जानु हुन्थ्यो, अफिस अनि खानेकुरा सब तपाईँको मेन्टेन थियो होइन त्यो बेला।
त्यतिखेर जिम जाने भएपछि 7 घन्टा चाहिँ मिनिमम 7 घन्टा चाहिँ सुत्नै पर्थ्यो कि। अनि म 9 बजे सुतेर 5 बजे उठ्ने मेरो त्यो टाइम टेबल थियो कि। अनि त्यही भएर अनि निन्द्रा लागिरहेको हुन्थ्यो है, बोल्या बोले हुन्थ्यो ऊ चाहिँ। अनि अँ हो भन्दा भन्दै म त निदाइसकेको हुन्थेँ। अनि फेरि सुने छैन सुने छैन भन्दै बोल्थेँ। अनि त्यसपछि ए अँ सुनिरहेको छु, अलिक नेट स्लो छ भन्दै बाहना बनाउँदै बस्थेँ कि। त्यसरी नै
अनि त्यस्तै भयो। त्यसरी नै अनि हाम्रो कुरा अगाडि बढ्दै गयो। अनि हामी त्यतिखेरसम्म पनि गाउँबाट उहाँ गाउँ गएर आउँछ नि हामी भेटेको थिएनौँ क्या, एकचोटि नै भेटेको थिएनौँ त्यो बेला त है।
गाउँ जानुभयो। गाउँ जानुभएपछि उहाँहरूको गाउँमा धेरै कामहरू थियो रहेछ, घर भत्काएर घरहरू होइन कलरहरू गर्ने त्यस्तो। अनि उहाँ धेरै बिजी हुनुभयो गाउँमा एक हप्तासम्म त त्यति राम्रोसित हाम्रो बोलचाल नै हुँदैन थियो। अनि एक दिन चाहिँ अनि त्यसपछि मैले अनि एकदमै सिरियस कुरा गरिरहेको थिएँ उहाँलाई चाहिँ आफ्नो मनको होइन, एकदम सिरियस कुरा गरिरहेको थिएँ। अनि मैले चाहिँ उहाँलाई ए टु जेड कुरा सेयर गर्थेँ कि ए टु जेड भनेपछि त उहाँलाई मनमा लाग्यो होला कि यो केटीले मलाई लाइक गर्छ कि क्या हो, यो सबै कुरा सेयर गर्छ त भन्ने उहाँलाई भयो होला होइन। अनि मैले चाहिँ सबै सुनाउँथेँ है तपाईँलाई ए टु जेड के केही नराखिकन सुनाउँथेँ। मेरो पहिलाको बाल्यकालदेखिको अहिलेसम्मको के के भयो सबै सुनाएको थिएँ कि मैले उहाँलाई। अनि सब सुनाएर उहाँलाई थाहा पनि थियो। अनि त्यो बेला चाहिँ राति सबजना सुतिसकेपछि उहाँले ल म तिमीसँग माथि गएर कुरा गर्छु एकछिनमा ल भन्नुभयो। अनि म वेटिङमा बसिरहेको थिएँ, ल उहाँले कल गर्नुहुन्छ भनेर। अनि उहाँ चाहिँ कल गर्न जानुभएको रहेछ। अनि त्यसपछि कल गर्न जानुभएपछि त्यही बेला हो अनि आफन्त उहाँको कोही आफन्तले नि उहाँलाई सुनिरहनु भएको रहेछ उहाँ बोलेको है। आयो पछाडिबाट थाहा थिएन, पछि अहिले भनेर हामी त हाँस उठ्छ भने मैले सुनिरहेको थिएँ सबै गफ भनिरहनुहुन्छ होइन। अनि उहाँले त्यही बेला हो मलाई एक महिनापछि कि 2 महिनापछि हो प्रपोज गर्नुभएको, I love you भन्नुभएको। भन्नाले चाहिँ उहाँलाई चाहिँ त्यो बेला यस्तो लागेको अरे, कस्तो भने त्यस्तो फेरि ट्रुली लभ, मलाई एकदमै ट्रुली लभ भएर I love you भनेको त्यस्तो होइन। उहाँलाई चाहिँ तर अलिअलि राम्रो चाहिँ लागेको थियो, बानी व्यवहार बोलीचाली जो अरू केटीभन्दा अलिकति एक्स्ट्रा त्यस्तो भन्दै हुनुहुन्थ्यो। म त्यस्तो छैन भनेर भन्थेँ मैले चाहिँ, उहाँले त्यही भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ मलाई I love you भनेर भन्नुभयो। अनि I love you too, I love youको reply खोइ भन्नुभयो। म त थुरथुर थुरथुर कामेँ त्यो बेलाको त यस्तो कामेँ कि होइन, मेरो हात खुट्टा शरीर त आमामा फुल्लेर आएको जस्तो कामेर, पुरै हात खुट्टा कामेर म त रिप्लाई नै गर्न सकेन, कल राखेँ। त्यसपछि उहाँले खोइ त I love youको रिप्लाई भनेर यसरी क्वेसन गर्नुहुन्थ्यो।
कस्तो लाज लाग्छ है अहिले त।
अनि बिचरा कति जाडो हुँदा नि कौसीमा गएर बोल्नु भएछ। अनि कस्तो चिसो भयो, अब त म तल जान्छु भन्नुभयो, तल जानु। अनि रिप्लाई खोइ त भन्यो, भोलिपल्ट मैले रिप्लाई गरेँ है I love you to भनेर। लाजले त म त भुत्तुक्कै भएको भुत्तुक्कै भएको, रातो पिरो त्यो कसैले मलाई देख्यो है मान्छेले मलाई त के भन्थ्यो होला। त्यसपछि चाहिँ हावा तालमै भन्नाले त्यो कस्तो
हावातालमै प्रपोज गरेँ मैले। खासमा त्यतिखेर पुरा इमोसनल हुँदै के के भनिरहेको थियो कि उसले। अनि त्यसपछि अनि मैले त अनि ए यो केटीले चाहिँ अब मलाई मन पराउँछ जस्तो छ भनेर अनि मैले त फ्याट्टै भनिदिएँ कि यत्तिकै गफै तालमा। अनि त्यतिखेरसम्म पनि त्यस्तो धेरै क्लोज पनि भइसकेको थिएन है, प्रपोज गर्ने टाइम पनि भएको थिएन होला सायद हाम्रो।
ठिकै
अनि त्यो पनि अनि कुराहरू सेयर हुन्थ्यो।
2-3 महिनापछि त प्रपोज गर्नुभएको भनेपछि आफू तपाईँहरूले बुझ्नु न भन त्यही हो।
अनि त्यसपछि पनि अनि त्यसपछि अझै बोल्दै गयो। अनि त्यसपछि हेबिटहरू थाहा हुँदै गयो, हामी दुवैजना लेफ्टी हो भन्ने कुरा थाहा भयो, कति कुराहरू थाहा हुँदै गएपछि झन् झन् क्लोज हुँदै गयो। त्यसपछि बिस्तारै माया बढ्दै गयो। त्यो I love you भन्दासम्म त माया नै थिएन कि, अब नबोले भए पनि मतलबै नहुने टाइपको थियो कि त्यतिखेरसम्म चाहिँ।
अनि त्यसपछि चाहिँ म भन्छु होइन, अनि उहाँलाई सबै स्टोरी थाहा छ कि छैन उहाँलाई थाहा छैन, तर मलाई चाहिँ मेरो love story A to Z थाहा छ। हामी कुन महिना भेटेको होइन, कति गते भेटेको, कति गते हाम्रो एक वर्ष पुग्छ, त्यो सबै मलाई थाहा छ। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट हाम्रो चाहिँ लभ परेपछि चाहिँ हामी त्यसपछि अलिक धेरै एकअर्कालाई चिन्न खोज्यौँ है, बोल्न थाल्यौँ। अनि त्यसपछि चाहिँ उताबाट सबै पाहुनाहरू काठमाडौँ फर्किनु भयो। अनि उहाँ चाहिँ एक्लै गाउँमा बसिरहनु भयो। त्यो बेला उहाँको
मेरो चाहिँ त्यो घर बन्दै थियो नि त, पुरानो घर भत्काइहाल्यो। अनि त्यसपछि नयाँ घरको कति कामहरू प्लास्टरदेखि लिएर कति कामहरू थियो नि त, त्यही भएर दिदीहरू चाहिँ दसैँ सकिँदा चाहिँ काठमाडौँ फर्किनु भयो। अनि घरको कामले म चाहिँ 10-15 दिन तिहारसम्मै गाउँमै बसेको थिएँ कि, दसैँदेखि तिहारसम्म ढोकाहरू झ्याल ढोकाहरू केही पनि लगाएको थिएन। अनि मम्मीहरूलाई चाहिँ बस्न अप्ठ्यारो हुन्छ भनेर झ्याल ढोकाहरू बनाएर बसिरहेको थिएँ।
15 दिन दसैँ सकेर अझ 15 दिन के ठ्याक्कै 1-2 दिन अगाडि होइन, 5 दिन अगाडि आउनु भएको थियो, 5 दिन अगाडि आउनु भएको थियो।
लक्ष्मी पूजाभन्दा 1-2 दिन अगाडि होइन हो। ए
अनि मैले चाहिँ त्यो बेला अनि उहाँले चाहिँ अब भेटौँ न त भनेर उहाँले मलाई भन्नुभयो कि, अनि भेटौँ भन्नुभयो। अनि मैले पनि हुन्छ त्यसो भए हामीले लक्ष्मी पूजाको दिन भेटौँ है त भनेको त उहाँ त बिहान 4 बजे कति बजे हिँड्नु भएछ।
म पहिला त्यस्तै हो, म टाइममै निस्किन्थेँ क्या दिनै दिनको।
अनि त्यसपछि अनि कति छिटो निस्किनु भएछ। अनि त्यसपछि त अनि मलाई होइन म्यासेज गर्दै खोइ त आजको दिन कहिले जान्छ, कहिले भेट्ने हो, कहिले भेट्ने यस्तो हुन्थ्यो कि। अनि त्यसपछि त अनि हाम्रो ठ्याक्कै लक्ष्मी पूजा दिन भेट भएन त्यतिखेरको।
म त्यो कहानी पो भन्छ।
त्यसपछि उहाँले भन्नुहुन्छ है लक्ष्मी
लक्ष्मी पूजाको दिन चाहिँ अनि भेट्ने भनेर भन्यो। अनि त्यसपछि अब दिदीहरूलाई त थाहा थिएन नि त, बहाना बनाएर निस्किनु पर्ने थियो। अनि साथीहरूसँग म लक्ष्मी पूजामा घुम्न जान्छु भनेर बेलुका निस्क्यो भने त कराइहाल्थ्यो, जानु पर्दैन भन्थ्यो। अनि त्यसपछि त्यही भएर दिउँसै निस्केँ कि, अनि दिउँसै 1-2 बजे नै निस्केँ। अनि उसको चाहिँ घरमा लक्ष्मी पूजाको दिन सेलरोटी के के बनाउनु पर्ने रे, 4-5 नबजीसम्म म त निस्किनै पाउँदिनँ भनेर रे।
1-2 बजे नै आइसक्यो, उहाँदेखि आएको कलङ्कीमा आएर बस्छु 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 टाइमै गर्दैन।
मलाई थाहै थिएन।
अनि बाटो बाटो गल्ली गल्ली कलङ्कीमा हिँडेको छ, चिया दुई तिनचोटि खाइसक्यो, टाइमै गर्दैन। कतिखेर बेलुका हुने र भेट्ने र फर्किनु भन्ने आफूलाई चाहिँ हतार थियो। अनि त्यसपछि बल्ल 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 अनि बेलुका भएर अनि ठाउँ भने ठाउँ पनि पत्ता लगाउन नसकेर फेरि यो कलङ्की एरियामा घुमेको थिइनँ क्या पहिला त्यस्तो। अनि कलङ्की माथि रहेछ, अनि घरि यता गल्ली हिँडेको घरि उता गल्ली हिँडेको है, सोध्दै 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 मान्छेहरू पनि फेरि त्यस्तै कोही तलतिर भनिदिन्छ कोही माथितिर भनिदिन्छ, कम्ता बेर लागेन बल्ल बल्ल। अनि त्यसपछि बल्ल अनि ठाउँ लोकेसनमा पुग्यो। अनि पिपल बोट छेउमा बसिरहेको रहेछ फोन गर्दै। अनि
अनि त्यो बेला चाहिँ म कत्रो थिएँ, तपाईँले भन्नु न सबै कुरा।
जस अब टिकटक भिडियोहरूमा हेरे जस्तो रियलमा हुँदैन नि त मान्छेहरू, फोटो भिडियोहरूमा हेरे जस्तो। अनि फोटो भिडियोहरूमा हेर्दाखेरि चाहिँ अनि म त अलिकति अग्लो होला, अलिकति मतलब अहिलेको जस्तै ज्यान होला जस्तो लाग्थ्यो कि, अलिकति वेट पनि यस्तै होला।
अनि औले चाहिँ उहाँले चाहिँ मलाई अग्लो सोचेको रहेछ कि।
त्यस्तो सोचेको थिएँ। तर त्यतिखेर चाहिँ अब अहिलेको भन्दा पनि लास्टै दुब्लो थियो नि त त्यो बेला। अनि पातलो सानो देखेँ कि म त कति सानो बच्चा पो रहेछ जस्तो लागेको थियो कि त्यतिखेर फर्स्टचोटि हेर्दाखेरि, यत्रो सानो बच्चै पो रहेछ त्यहाँ जस्तो लागेको थियो कि मलाई। अनि त्यसपछि भेटेर हामी अनि मैतीदेवी मन्दिरहरू घुम्यौँ होइन। अनि त्यसपछि कुराहरू गऱ्यौँ। अनि त्यसपछि उसलाई घर छोडेर आयो। अनि त्यो फर्स्ट भेट चाहिँ त्यही हो।
बसन्तपुर पुग्यौँ, म भन्छु।
ए अँ, बसन्तपुर पुग्यो।
अनि बसन्तपुर पुग्यौँ होइन, अनि गएन।
ए त्यतिखेर मैतीदेवी गएन क्या अरे, बसन्तपुर गयो।
अनि उहाँले चाहिँ मलाई रोज लिएर आइदिनु भएको रहेछ, रोज। अनि त्यसपछि त्यहाँबाट अनि रोज दिनुभयो होइन। अनि हामी त्यसपछि चाहिँ त्यो बसन्तपुरको टपमा बसेर त्यो भ्यू हेर्ने ठाउँमा उहाँले मलाई लानुभयो। अनि त्यहाँ लगेर मलाई पिज्जा खुवाउनु भयो होइन। अनि मैले सबैजनालाई भनेको चाहिँ थिएँ कि। अनि मैले मम्मीलाई अनि त्यहाँबाट मैले फोटो देखाएको, त्यो दिन मैले फोटो सबैलाई देखाएको, मम्मी उहाँसँग म बोल्दैछु अनि उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ, अनि म चाहिँ एकदम धेरै कम्फर्टेबल भएको उहाँसँग। मम्मीहरूलाई चाहिँ म त्यो मम्मीहरूलाई चाहिँ मेरो एकदमै धेरै विश्वास लाग्ने, किनकि म पहिला त्यसरी कोहीसँग त्यति साह्रो क्लोज नहुने मान्छे होइन। अनि त्यसपछि चाहिँ अनि फोटो देखाएको त अनि कसलाई त ओए यो भाइ भनेर भने मेरो दिदीले, ओ यो भाइ त ट्विन्स कपालको भाइ हो नि भने, को ट्विन्स कपाल भनेको त त्यही दिदीहरूको युट्युब च्यानल सर्च गरेर मलाई देखायो कि दिदीहरूको। अनि दिदीहरूको युट्युब च्यानल सर्च गरेर देखाएँ। अनि आमा हो भनेर मैले पनि हेरेको त म त एकछिन त सक तिन सक तिन सक पऱ्यो। मैले त उहाँको मात्र हेर्थेँ कि भ्लग। त्यो उहाँ गाउँमा दसैँमा गएपछि उहाँले अनि भ्लग हालेको एउटा भ्लग फेसबुकमा उहाँले उस गरेपछि मैले त्यो उहाँलाई हेर्न खोजेँ कि उहाँको कस्तो छ, उहाँ कस्तो होला भनेर। अनि उहाँलाई जुम गरी गरी हेर्ने कि त्यस्तो थियो कि म, अनि थाहा थिएन है। अनि उहाँ त अनि ट्विन्स कपालको भाइ एकदमै फेमस मान्छेको भाइ भन्थ्यो। अनि मलाई के थाहा होइन, मलाई त थाहा थिएन फेमस भनेर। अनि उहाँ त युट्युबर हो भनेर मैले मम्मीलाई भनेको थिएँ। अनि दिदीले त उहाँ त ट्विन्स कपालको भाइ एकदमै राम्रो परिवारको हुनुहुन्छ, धेरै राम्रो परिवारको छ, अनि एकदमै राम्रो बुझा कि एकदम त्यो भाइ त मलाई एकदमै राम्रो लाग्थ्यो भनेर दिदीले भन्यो। मेरो दिदीले मन पराउनु भएको थियो कि। अनि त्यसपछि मम्मीहरूलाई पनि सबैजनालाई चाहिँ मेरो दिदीले चाहिँ अनि सबैजनालाई भन्नुभयो कि उहाँ चाहिँ एकदमै राम्रो छ मम्मी, एकदमै राम्रो हो त्यो भाइ त एकदम बुझ्ने छ भन्यो। अनि मम्मीहरू कस्तो खुसी हुनुभयो, त्यो छोरीले यति उमेरमा ठ्याक्कै 21 वर्ष त्यस्तै थियो होला म, अनि ठ्याक्क एजमा आएर आफूले राम्रै मान्छे छानेछ भन्नुभयो। अनि मम्मी ड्याडीले चाहिँ ठ्याक्क त्यसको एक महिनापछि चाहिँ भेट्न बोलाउ न त भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले सेकेन्डचोटि चाहिँ हाम्रो घरमा बोलाएको है तपाईँलाई, हाम्रो घरमा बोलाएको। अनि उहाँ पुरा यस्तो राम्रो हिरो बनेर होइन, लेदरको ज्याकेट, व्हाइट टी सर्ट होइन, यस्तो राम्रो बनेर अहिलेसम्म त्यो ड्रेस धरी मलाई याद छ भनेपछि मैले फर्स्ट भेटमा कस्तो कलरको ड्रेस कुर्ता लगाएको थिएँ भन्नु त?
कालो कालो थियो, अँध्यारो थियो राति, के देख्नु त।
उहाँलाई त थाहै छैन है। अनि उहाँले चाहिँ फर्स्ट भेटमा चाहिँ त्यो हुडी लाएर आएको थियो कि सेतो, अनि माथिबाटको सेतो दुई एउटै कलर जस्तो बाक्लो खालको हुडी लाएर आउनु।
होइन, सेतो प्यान्ट र क्रिमी भयो,
ए अँ सेतो प्यान्टमा ट्र्याक जस्तो लाग्यो, सरी।
क्रिमी हुडी थियो।
अनि सेकेन्डचोटिको उसमा पनि उहाँले लेदरको ज्याकेट यस्तो राम्रो देखिँदैछ उहाँलाई, लेदरको ज्याकेट आमामा अहिले पनि मलाई मनपर्छ है, यस्तो राम्रो भएर मेरो दिदीले टाढोबाट ओहो हिमाल दाई जस्तो। हाम्रो चाहिँ एकजना गाउँमा हिमाल दाई हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ पनि, यस्तो हेर्दा नि यस्तो स्मार्ट कस्तो राम्रो, ओहो हिमाल दाई जस्तै रहेछ भनेर हेरेको हेरे भयो कि हामी त। अनि त्यसपछि मम्मीले पो लिएर आउनु भएको रहेछ उहाँलाई घर यता भनेर पसलबाट। अनि त्यसपछि भेट भयो। अनि त्यतिखेर यस्तो उहाँ चाहिँ यस्तो मान्छे हुनुहुन्थ्यो कि त्यो झन् धेरै मन परेको कि, झन् मन एकदम मन पर्न थालेको कि। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने के अरे घरमा आएर पनि हाम्रो मम्मीहरूलाई चाहिँ म चाहिँ यस्तो यस्तो हो, यस्तो ठाउँको हो, यस्तो गर्छु म काम, अनि तपाईँहरूले अहिले पनि बिहे गराइदिनुहुन्छ भने पनि म उसलाई पाल्न सक्छु, मजाले राख्न पनि सक्छु भनेर यताउता कस्तो भनेपछि अनि यस्तो सबै फ्यामिलीलाई मन जित्छ नि त फ्यामिलीको होइन, यस्तो केटा यस्तो रहेछ। कति केटाहरूले त अब फ्यामिलीलाई चिनाउँदैन, बाहिर बाहिर भेट्छ नि त, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न थियो कि।
अनि त्यसपछि फेरि अनि भारदेबाट आइसकेपछि उहाँले चाहिँ मलाई ल घुम्न जानुपर्छ हामी भक्तपुर भनेर भन्यो। त्यति बेला हामी साँगा भक्तपुर गएको थियौँ भेट घुम्नलाई। अनि त्यतिखेर हाम्रो फोटो पनि छ, हामीले त्यतिखेर पब्लिक गरेर फोटो, कुन फोटो हामीले त्यहाँ छ होला, हाम्रो जाडो महिना थियो त्यो बेला। अनि त्यसपछि साँगा घुम्न गयौँ, सेकेन्ड भेट होइन, एकदमै रमाइलो भयो, एकअर्कालाई झन् चिन्यौँ। यति धेरै हामी टाइम बितेको झरी हामीलाई थाहा हुँदैन थियो कि। अनि त्यसरी त्यसरी हाम्रो चाहिँ एकदम क्लोज हुँदै गयो। हामीले भेटेको चाहिँ 3-4 चोटि भेट्यो होला, त्यतिखेर हामी धेरै क्लोज भयो, एकअर्कामा चाहिँ धेरै नै क्लोज हुन थाल्यौँ। अनि त्यसपछि एक दिन आयो, उहाँले चाहिँ उहाँको दिदी के अरे होइन दिदीहरूलाई नभेटाउँदै भ्लग चाहिँ दिदीहरूलाई भेटाएपछि मलाई भ्लग बनाएको हामीले।
दिदीहरूलाई भेटाएर धेरै पछि बनाएको।
ए अनि उहाँले चाहिँ मलाई त्यो बेला क्रिसमस डेको दिन हो होइन, क्रिसमस डेको दिन चाहिँ अनि दिदीहरूलाई पनि भेटाउने कुरा गर्नुभयो।
भ्लग त धेरै पछि बनाएको।
अनि मलाई यस्तो खुसी लाग्यो कि उहाँ अरू जस्तो मान्छे होइन रहेछ, उहाँले चाहिँ आफ्नो फ्यामिली सबैजनालाई उहाँले चिनाउने होइन। अनि त्यसपछि त्यो बेला अनि दिदीहरूलाई हामीले कहाँ भेटेको,
दरबार मार्ग।
दरबारमा। सो त्योपछि चाहिँ हाम्रो दरबारमार्गमा भेट भयो होइन। अनि दरबारमार्गको त्यो किङ लन्च भन्नेमा होइन, म त त्यस्तो ठाउँमा त्यस्तो जाँदैन थिएँ, त्यहाँ त नाच्ने मान्छेहरू पुरा के त्यसरी आउँदो रहेछ। अनि त्यस्तो खासै जाँदैन थिएँ म, कस्तो कम्फर्टेबल पनि भएन होइन। अनि त्यसपछि चाहिँ अनि त्यहाँ गएर सबै फ्यामिलीसँग भेट भयो। मलाई सबैजनाले सोध्नुभयो कहाँको हो, गाउँ कहाँ हो, कता बस्छौ होइन। कस्तो लाज लाग्यो त्यो बेला, त्यति लाज लाग्यो कि म त आमा मुटु नै थुरथुर, मेरो हात खुट्टै कामेको थियो कि त्यो बेला त के त्यस्तो भएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि हाम्रो ठ्याक्कै बेलुका धेरै बेलुका भइसकेको थियो। अनि सबैजना फर्किने बेला भयो। अनि उहाँले नि मलाई घर पुऱ्याइदिनु भयो। त्यसपछि उहाँले फर्किनु भयो। अनि त्यहाँबाट चाहिँ अनि उहाँले चाहिँ कोही अगाडिबाटै सबैलाई जस उहाँ मलाई चाहिँ यसरी फुरुक्क पार्ने, म यति कमाउँछु, यस्तो केटा हो, म यति धेरै इन्कम गर्छु महिनाको भनेर चाहिँ उहाँ त्यस्तो देखाउनु हुन्न थियो, त्यस्तो थियो होइन। अनि एकदमै राम्रो लाग्न थालेको थियो। अनि पछि पछि बिस्तारै बिस्तारै चाहिँ हाम्रो झगडा हुन थाल्यो। अनि हाम्रो झगडा हुन थाल्यो। अनि त्यसपछि हाम्रो कहिले 5 दिन ब्रेकअप हुने, कहिले हप्ता ब्रेकअप हुने, कहिले कहिले ब्रेकअप के, हाम्रो त breakup patch up breakup patch up चाहिँ धेरै हुने कि यो रिलेसनसिपमा त्यस्तै हुँदो रहेछ। धेरैजनाको मैले हेरेको होइन, धेरैको झगडा भएर मात्र त्यो लभ सक्सेस हुने रहेछ कि। अनि धेरै झगडा हुन्थ्यो होइन। अनि कहिले एक हप्ता नबोल्ने त्यस्तो गर्थ्यो। अनि उहाँले चाहिँ मलाई कति फकाउनु हुन्थ्यो है, कस्तो मनपर्छ मलाई त्यो भएर। अनि उहाँले चाहिँ मलाई कति म्यासेज गर्न आउनुहुन्थ्यो, कता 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 कताबाट के अरे कति म्यासेज गर्नुहुन्थ्यो होइन, बोल न बोल न भन्नुहुन्थ्यो। त्यसपछि मलाई यति धेरै माया लाग्थ्यो होइन। झन् मलाई उहाँले मलाई फकाउन आउँछ भने झन् म रिसा जस्तो गरिदिने कि त्यो बेला, झन् म रिसा जस्तो गरिदिने है, त्यस्तो एकदम मन परेको कि उहाँको बानी। अनि त्यसपछि चाहिँ अनि हामी धेरै क्लोज हुन थाल्यौँ होइन। अनि त्यसपछि 3 वर्ष त हाम्रो कसरी बित्यो झन् नि हामीलाई थाहा भएन कि, यस्तो रमाइलो जिन्दगी भयो हाम्रो होइन। त्यसपछि उहाँले मलाई कहाँ कहाँ कहिले नदेखेको ठाउँ, कहिले नखाएको चिजहरू उहाँले मलाई खुवाउन थाल्नुभयो कि, यस्तो मजाले मलाई मोटिभेट गर्नुहुन्थ्यो कि उहाँले है। अनि सो उहाँले चाहिँ मलाई हरेक दुःखमा साथ दिनुभयो। अनि त्यो बेला म कति माइग्रेनहरू हुन थालेपछि उहाँले मलाई हस्पिटलमा, मलाई मात्र होइन मेरो भाइको एक्सिडेन्ट भएर हस्पिटलमा त्यो बेला होइन त्यति धेरै लभ पनि परेको थिएन, अलिकति टाइम मात्र भएको थियो। मेरो भाइको एक्सिडेन्ट हुँदा उहाँ एक हप्ता हस्पिटलमा कुर्नु भयो कि, मेरो ड्याडी बिरामी हुँदा कुर्नु भयो, म बिरामी हुँदा कुर्नु भएन। यस्तो राम्रो मान्छे त साँच्ची नै भाग्यमा चाहिँ परेकै हो जस्तो लाग्छ मलाई होइन। उहाँ चाहिँ अरू मान्छेहरू हेरी चाहिँ कस्तो भने अरू मान्छेहरूले दुःखमा त्यसरी साथ दिन आउँदैन, तर उहाँले चाहिँ धेरै जस्तो दुःखमा हामीलाई धेरै साथ दिएको छ होइन। अनि त्यसपछि म बिरामी हुँदा त झन् मेरो हरेक ठाउँमा उहाँ जानुभएको छ क्या, हरेक ठाउँमा बुवा मम्मी हामी लान्छु भन्दा पनि उहाँले होइन पर्दैन मै लान्छु भनेर हरेक ठाउँमा अघि सरेर उहाँले गर्नुहुन्थ्यो मेरो लागि। अनि त्यो भएको भएर चाहिँ अनि एकदम धेरै मन पर्न थाल्यो। अनि मेरो फ्यामिलीले पनि एकदमै धेरै उहाँलाई मन पराउनु थाल्नुभयो कि भन्नाले चाहिँ उहाँ चाहिँ एकदमै राम्रो मान्छे रहेछ भनेर सबैजनाले मन पराउनु थाल्नुभयो। अनि झगडा पर्दाखेरि त हामीलाई के थाहा हुन्थ्यो र, मम्मी बुवालाई अगाडि थाहा हुन्थ्यो है। अनि मम्मी बुवालाई अगाडि थाहा हुन्थ्यो। अनि त्यसपछि मम्मीलाई थाहा भएपछि अनि मम्मीले तपाईँलाई फोन गर्थ्यो गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो त्यस्तो तपाईँहरूलाई त?
के भन्नु नि, आउनु धेरै दिन भयो के आउनु, यता आउन छोड्नु भएछ भनेर बोलाउनुहुन्थ्यो। कहिले कुखुरा काट्नु लाग्यो आउनु भनेर बोलाउनुहुन्थ्यो खानालाई, त्यस्तो पनि बोलाउनुहुन्थ्यो। ड्याडीले फोन गर्नुहुन्थ्यो। अनि अब ठुलोले भनेपछि आफ्नो फेरि नाइ आउँदिनँ भन्ने कस्तो नाइ भन्ने आउँदैन थियो मलाई त, अनि हुन्छ भन्थेँ, अनि रिसलाई साइड लगाएर आउँथेँ। अनि अनि त्यसपछि अनुहार देखेपछि हाँस उठ्थ्यो।
अनि हामी मिलिहाल्थ्यो है।
अब अनुहार देखेपछि होइन, अब टाढा टाढा हुँदा चाहिँ यति रिस उठिरहेको हुन्थ्यो, फर्केर अनुहार हेर्दिनँ जस्तै भइरहेको हुन्थ्यो मनमा नि। अनि अब मम्मी ड्याडीहरूले फोन गरेर बोलाउनु भएपछि चाहिँ अनि अब नाइ आउँदिनँ भनेर त्यस्तो ठुलो पल्टी नै आउँदैन थियो। अनि हुन्छ भनेर जान्थेँ है। अब सकेसम्म अनुहारै हेर्दिनँ गए पनि भनेर त्यसरी बसिरहेको हुन्थेँ। अनि अनुहार देखिहाल्थेँ, त्यसपछि हाँस उठिहाल्थ्यो, रिस सबै मर्थ्यो। अनि अब म चाहिँ अब बिहेभन्दा अगाडि पनि जाने आउने गर्थेँ उता, मम्मीहरूले बोलाइरहनु हुन्थ्यो कि अब आफ्नै मानेर केही अब खसी काट्दाखेरि पनि खसी काट्न लगाएको आउनु भन्नुहुन्थ्यो, कुखुरा काट्दा पनि कुखुरा काट्न लगाएको आउनु भन्नुहुन्थ्यो। अनि कस्तो खुसी लाग्थ्यो जस त्यतिखेर अब आफ्नो आफ्नो मम्मी बुवा गाउँमा भए पनि यता पनि अब मम्मी बुवा हुनुहुन्छ जस्तो भएको थियो क्या मलाई चाहिँ। मम्मी चाहिँ मम्मीसँग झन् म त अझ उसँग भन्दा पनि मम्मीसँग कति कुरा गरेर बस्थेँ कि पसलमा, मम्मीको पसल किराना पसल छ, अनि गएर कुरा गरेर बस्थेँ, के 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 दुःखको कुरा गर्नुहुन्थ्यो सुनेर गर्न मजा लाग्थ्यो कि मम्मीसँग कुरा गरेर बस्न। अहिले पनि अब गएँ भने पसलमा नपसिकन म जान्न कि, त्यही बाटो पर्छ, पसलमा पस्यो एकछिन गफ गऱ्यो अनि घर गयो, त्यस्तै गरेर हुन्छ। मम्मीसँग कुरा गर्नु चाहिँ रमाइलो लाग्छ जे होस् मलाई।
मम्मीले चाहिँ मलाई भन्दा पनि धेरै सपोर्ट उहाँलाई गर्ने। मेरो फ्यामिली झगडा पऱ्यो भने नि सबले मलाई नै कराउने कि यसले झगडा गर्नु खोज्छ, यही यस्तो हो, भाइ त्यस्तो होइन होइन, उसलाई उहाँलाई सपोर्ट गर्नुहुन्थ्यो भनेपछि मेरो फ्यामिलीले चाहिँ मलाई भन्दा पनि उहाँलाई धेरै विश्वास गर्नुहुन्थ्यो कि। सो हाम्रो रिलेसनसिपमा नि त्यस्तै भयो, हजुरहरूलाई थाहा छैन होला, हाम्रो रिलेसनसिपमा चाहिँ धेरै नै खटपट आयो होइन, कतिले छुटाउन खोज्यो, कतिले रुवायो, कतिले के के भयो भयो होइन, त्यो कुराहरू त होइन। अनि कति रुन्थेँ कि म चाहिँ त्यो बेला, अनि एकदम धेरै रुने, अनि उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि म चाहिँ धेरै रुन्थेँ कि, म रुन्ची थिएँ, अहिले पनि छु होला होइन,
सधैँ यस्तै हो।
म चाहिँ धेरै रुन्ची थिएँ होइन, अनि म कस्तो रुन्थेँ होइन। अनि हाम्रो सम्बन्ध धेरैले छुटाउन खोज्थ्यो, तोड्न खोज्थ्यो, कति त्यस्तो आयो होइन, कतिले छुटाउन खोज्यो, तर पनि हामीलाई कसैले सकेन के। भनेपछि चोखो माया भनेको चाहिँ चाहे भगवानै आए पनि छोडाउन सक्दैन के, त्यस्तो हुन्छ कि चोखो माया भनेको। अनि मेरो चाहिँ चोखो माया थियो मेरो होइन उहाँसँग, अनि मेरो मायालाई चाहिँ कसैले पनि खोसेन। अनि एकदमै धेरै नै त्यस्तो भयो कि तपाईँहरूकोमा नि त्यस्तै भइरह होला, अहिले कतिले छुटाउन खोजिरह होला, कतिको फ्यामिलीले मन नपराउने, कतिको आफन्तले मन नपराउने, कतिले आफ्नै मान्छेले छुटाउन खोज्ने, सबैको रिलेसनसिपमा हुन्छ। तर आफूले चाहिँ मनबाट नै अब चाहिँ म जो आए पनि जे गरे पनि म उहाँसँग छुट्दिनँ भनेर एक सुर लाग्यो भने चाहिँ त्यो सम्बन्ध जहिले पनि टिक्छ है। अनि हाम्रो चाहिँ त्यस्तै भएर एकदम धेरैले छुटाउन खोजेर होइन, धेरैले
बिचमा हाम्रो मेरो नि कामहरू कति बन्द भएको थियो नि त बिचमा। अब दिदीहरूसँग बिहे अगाडि 1-1.5 वर्ष अगाडि नै त्यहाँबाट सुरुमा चाहिँ एकदम राम्रो थियो, कमाइ पनि एकदम राम्रो थियो है।
त्यसपछि चाहिँ उहाँले भन्नुहुन्छ है,
1-1.5 वर्ष हाम्रो 3-3.5 वर्ष लभ परेको, 1-1.5 वर्ष चाहिँ कमाइ पनि राम्रो थियो, काम पनि भएको थियो एक वर्ष जति। त्यसपछि चाहिँ मेरो कामहरू सब बन्द भयो कि, कामहरू बन्द भयो, कमाइहरू आउने ठाउँहरू बन्द भयो। त्यसपछि चाहिँ एकदम तनावमा हिँड्थेँ म चाहिँ, कामहरू केही हुँदैन थियो, पैसा पनि हुँदैन थियो आफूसँग, 1000-500 पनि नहुने। पहिला अब लाख लाख खेलाएको हात है, 1000-500 पनि हुँदैन थियो, कस्तो विरक्त लाग्थ्यो। अनि त्यसपछि कामहरू नचलेपछि म अनि त्यहाँबाट दिदीहरूकोबाट यता दाईहरूकोमा बस्न थालेँ। दाईहरूकोमा पनि म एक वर्ष बेसी बसेँ होला है, 1-1.5 वर्ष।
एक वर्ष भन्नुभयो।
बिहे अगाडिसम्म चाहिँ म दाईसँग बसेको थिएँ, दिदीहरूकोमा बस्दिनँ थिएँ नि त। 1-1.5 वर्ष म दाईहरूसँग बसेँ। अनि दाईहरूसँग बस्दा पनि अनि कामै हुँदैन थियो, अनि कति तनाव भएर कामले कति उ भएर अनि पछि लास्टमा अनि केही नभएर पहिला यस्तो काम चलिरहेको अनि एक्कासी काम नचल्न थालेपछि हामी तनावमै बस्यौँ कि म पनि कतिसम्म चाहिँ लास्टै तनाव भएको थियो। अब अनि त्यसपछि चाहिँ अनि ल दुईजना मिलेर गरौँ न त, दुईजना मिलेर फेरि पहिलाकै काम कन्टिन्यू गरौँ, फेरि ट्राई गरौँ न, नभइहाल्छ कि नयाँ नयाँ सामानहरू नयाँ नयाँ कुराहरू फेरि उ गरौँ दुईजना मिलेर भनेर दुवैजनाले हौसला बढाइसकेपछि उसले पनि हौसला बढायो। अनि उसले अनि त्यस जम्मा अनि कति 15,000बाट सुरु गरेको काम फेरि बिचबाट अनि जम्मा 15,000बाट काम सुरु गरेर है।
हामीले स्टार्टिङ कतिबाट गरेको भन्नु?
अनि उसको परिवारले पनि धेरै हेल्प गर्नुभएको थियो काम सुरु गर्ने बेलामा चाहिँ। अनि उहाँहरूले पनि गरेर पनि काम फेरि स्टार्ट गर्यो। त्यसपछि चाहिँ राम्रै भयो। त्यसपछि बिस्तारै बिस्तारै अनि कामहरू आउँदै गयो, कामहरू बढ्दै गयो होइन। अनि अनलाइनमा पनि राम्रो हुँदै गयो। हामीले दुईजना मिलेर मिहिनेत गऱ्यौँ। न हाम्रो बिहे हुनुभन्दा 1-1.5 वर्ष अगाडिबाटै काम दुईजना मिलेर गरेपछि चाहिँ जस बिहेसम्ममा बिहेको खर्चहरू हामी दुवैजनाले कमाएर बिहे खर्च जोगाएर अनि बिहे गरेको हो कि। सो त्यही नै हो, दुईजना मिल्यो भने चाहिँ धेरै कुरा हुन्छ। जे होस् दुईजना चाहिँ मिल्नुपर्छ।
त्यो अनि त्यसपछि चाहिँ उहाँको चाहिँ त्यो बेला चाहिँ अनि म भन्छु होइन, उहाँ अनि त्यसपछि चाहिँ दाईको घर आउनुभन्दा अगाडि चाहिँ उहाँ मैतीदेवी बस्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँसँग पैसा अलिअलि थियो, तर उहाँको त्यो बेला काम थिएन होइन।
रुम भाडा पनि तिर्न नसकेर।
उहाँको चाहिँ यस्तो के उहाँले चाहिँ के अरे त्यो बेला कमाउँदाखेरि पनि सबै अब खर्चहरू यतातिर यताउता सबैतिर चाहिँ हेर्नु हुँदो रहेछ क्या। उहाँले चाहिँ भन्नाले अब केही आफूलाई आवश्यक कता आवश्यक छ त्यहाँ चाहिँ उहाँले गरिहाल्नु हुँदो रहेछ। त्यही भएर उहाँले चाहिँ पछिको लागि जोगाउनु त्यस्तो चाहिँ सोच्नु भएको रहेनछ। अनि उहाँले चाहिँ सबै पैसाहरू कमाउँदै कहाँ यतातिर यो गर्नु छ मेरो भनेर यतातिर गर्ने, फेरि यतातिर के गर्नु छ यता गर्दा गर्दा चाहिँ उहाँले सबै कुराहरू पुरा गरिसक्नु भएको रहेछ। अनि त्यसपछि काम त्यो बेलाको अनलाइनमा काम नचल्नु कारण चाहिँ त्यो बेला एकदमै धेरै अनलाइनहरू बन्द गर्ने त्यस्तोहरू भइसकेको थियो नि त, धेरै नै के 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 भएर। अनि त्यो बेला अनि उहाँ एकदम तनावमा बस्नु भएको थियो। आमा म त उहाँ यस्तो दुब्लाउनु भएको थियो उहाँ।
साट सुट। त्यसपछि त अनि त्यसपछि त्यो दिदी दाईहरूले पनि भने होइन, पहिला त मेकअप गरेर आउँथ्यो क्या, कस्तो ह्यान्डसम थियो, अहिले त कस्तो हो त नराम्रो भएछ भनेर भन्नुहुन्थ्यो कि। त्यस्तो भएको थियो, पुरै चेन्ज भएको थियो कि। म त 65-66 किलोको वेट थियो मेरो, घटेर 58-57 किलोमा आइसकेको थिएँ। अनुहार पनि पुरै चाउरी परेर बुढो देखिने। अनि त्यस्तो भएर अनि पुरै एकदमै गाह्रो भएर अनि त्यसपछि अनि यता दाइकोमा बस्दा पनि सुरु सुरुमा त कामै नभएर पनि तनावले पनि कस्तो भइरहेको थियो। अनि बिस्तारै बिस्तारै दुईजना काम गर्न थालेपछि चाहिँ राम्रो भयो।
अनि बिचरा उहाँले त अनि के अरे कति दुःख गर्नुभयो त्यो तपाईँहरूलाई थाहा छैन होला होइन। उहाँले त कहिले नगरेको काम धरी गर्नुभयो है। अनि त्यस्तै भयो। अनि त्यसपछि हाम्रो रिलेसनसिपमा चाहिँ यति धेरै उस थियो कि है, त्यो बेला त हाम्रो सम्बन्धहरू चाहिँ यति धेरै बिगार्न खोजिरहेको थियो धेरैजनाले त्यो बेला होइन। कति मान्छेले बिगार्न खोज्यो, कति मान्छेले छुटाउन खोज्यो होइन, त्यस्तो भयो। अनि त्यस्तो हुँदा हुँदै तर पनि हामी चाहिँ एकअर्का चाहिँ कहिले उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो, तिमी कसैको कुरा पनि नसुन, म छु तिम्रो साथमा भनेर भन्नुहुन्थ्यो उहाँले मलाई।
जसलाई रिलेसन चाहिँ मैले चाहिँ आफ्नो भोगेको बुझेको अनुसार चाहिँ रिलेसन चाहिँ सकेसम्म प्राइभेट राखेकै राम्रो हुने रहेछ कि। पब्लिक गरेपछि सबलाई थाहा भएपछि होइन, कहिले उसलाई भड्काउन आउने, कहिले मलाई भड्काउन आउने, कहिले को आउने कहिले को आउने होइन, त्यस्तो हुन्छ कि। अब दुईजना एकदम एकअर्काप्रति ट्रस्ट छ होइन, एकअर्काप्रति चाहिँ पुरै ट्रस्ट छ, माया छ भने त कसैको केही लाग्दैन। तर धेरै माया भए पनि कतिपय कुरामा चाहिँ छुट्ने सम्भावना धेरै हुँदो रहेछ क्या।
हुन्छ,
धेरैको छुटेको देखेको छु क्या मैले। हाम्रो त जे होस् बच्न त बच्यो होइन, बिहेसम्ममा पुग्यो, तर
कसैको भाग्यमा छैन भने त छुट्टिन्छ।
त्यस्तै भएको भए हाम्रो पनि छुटिसक्थ्यो होइन। सो त्यही नै
हाम्रो पनि कति त्यस्तो आयो कि त्यस्तो भएको भए त आमामा उहाँलाई यस्तो यस्तो कुरा आयो कि उहाँले पनि कति कुरालाई चाहिँ जे होस् मलाई त्यो कुराले चाहिँ आफूलाई धेरै नै प्राउड फिल हुन्छ होइन। उहाँको लाइफमा यति धेरै कुराहरू आयो होइन, यति धेरै मान्छेहरू आयो, तर पनि उहाँले सबैलाई इग्नोर गरेर मलाई रोज्यो होइन। अनि त्यसपछि उहाँले सबैको लागि मेरो लागि सबैसँग बोल्नु पनि भयो सबैलाई होइन। अनि मेरो लागि धेरै मेरो सपोर्ट गर्नुभयो त्यो बेला।
बिहेको लागि पनि कति तिनचोटि हात माग्नु गएँ नि त।
बिहेको लागि तिनचोटि
सुरुमा दिदीहरूसँग गएको, त्यतिखेर चाहिँ बिहेको कुरै गर्ने भनेर चाहिँ गएन, यस्तो चिनजान भेटघाट भनेर गएको, बिहेको कुरा खासै भएन। अनि नेक्स्ट आयो त्यसपछि दोस्रोचोटि गयौँ, त्यतिखेर पनि बिहेको कुरा अलिकति मिलेन। अनि तेस्रोचोटि लास्टचोटि चाहिँ फाइनलै गरेर अनि त्यतिखेर चाहिँ बिहे भयो।
बिहे भयो।
अनि
सो अहिले चाहिँ हामी हस्बेन्ड वाइफ पनि भइसकेको छौँ। अनि यस्तै हो हाम्रो रिलेसनसिपमा चाहिँ हामी चाहिँ यसरी नै भेट भएको, सुरुदेखि टिकटकबाट यताउताबाट भेट भएर हाम्रो चाहिँ लभ स्टोरी त्यति एक वर्ष डेढ वर्ष चाहिँ हामी घुम्यौँ होला। त्यसपछि चाहिँ हामी कामतिर लाग्यौँ, त्यसपछि हामी बिजी हुन थाल्यौँ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो रिलेसनसिप बिगार्ने धेरैजना आयो, धेरैले छुटाउन खोज्यो, धेरैले तोड्न खोज्यो, धेरैले के के गर्यो, कति रुएँ म उहाँको लागि। अनि त्यो मलाई थाहा छ होइन। अनि त्यसपछि उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। उहाँ कहिले नरुने मान्छेको आँखामा मैले आँसु देखेको थिएँ। अनि साँचो आँसु अनि साँचो माया त्यो आँखामा देख्दाखेरि म एकदमै धेरै नै इमोसनल भएको थिएँ त्यो बेला। अनि त्यसपछि चाहिँ त्यस्तै हुँदो रहेछ। तर सबै कुरा भोगाइहरू तपाईँहरूलाई भनौँ भने पनि अब तपाईँहरूलाई सबै कुरा भन्न म त्यस्तो खोज्दिनँ होइन। त्यस्तै हो हाम्रो रिलेसनसिपमा पनि एकदमै धेरै त्यस्तो छुट्टिसक्ने अवस्थासम्म आइसकेको थियो भनेपछि तपाईँहरू बुझ्न एकदमै अब चाहिँ हामी छुट्टिन्छौँ भन्नेसम्म पुगिसकेको थियो कि अब चाहिँ म अब चाहिँ ब्रेकअप, अब चाहिँ सक्दिनँ म सम्म हामी पुगेको थियौँ होइन। यस्तै अब अरूहरूको कारणले गर्दाखेरि त्यस्तो भएको थियो होइन। धेरै नै होइन हाम्रो रिलेसनसिपमा चाहिँ एकदम धेरै यति धेरै स्ट्रगल गरेँ मैले यो रिलेसनसिपमा चाहिँ, त्यो मलाई मात्र थाहा छ क्या। अनि त्यही भएर नि उहाँले सायद मलाई चुज गर्नुभएको होला है, मलाई थाहा छैन। तर कति स्ट्रगल गरेँ मैले है।
त्यही नै हो आफ्नो जे होस् आफ्नो चाहिँ के हुन्छ भने हामीहरूले चाहिँ के बुझ्नुपर्छ भने सुखमा साथ दिनेलाई बिर्से पनि दुःखमा साथ दिनेलाई चाहिँ कहिल्यै बिर्सिनुहुन्न कि। त्यो फेरि त्यो दुःखको दिन आउँछ कि। सुख हाम्रो मम्मीहरूले पहिला भन्नुहुन्थ्यो कि सुख पायो भनेर नमातिनु, दुःख पायो भनेर नआत्तिनु भन्नुहुन्थ्यो होइन।
त्यही नै हो, उसले चाहिँ हरेक दुःखमा पनि साथ दिएको थियो नि त। मेरो सुखको टाइममा मात्रै होइन कि दुःखको टाइममा, कतिपय टाइममा त हामीहरू भेट्ने खाजा खाने धरी पैसा हुँदैन थियो, उसले खाजा खुवाउँथ्यो है। त्यतिखेर चाहिँ कति नराम्रो लाग्थ्यो कि मलाई त कस्तो रुन मन लाग्छ है त्यो कुराहरू सम्झिँदा पनि। एकदमै नराम्रो टाइम थियो क्या त्यो टाइम। अनि धेरै दुःख गरेर त्यो टाइममा सायद त्यस्तै खालको केटी यदि म युट्युबर भनेर होइन, म अब पैसा कमाउनेवाला देखेर ऊ मन परायो भए त त्यतिखेरै छोडिसक्थ्यो होला होइन। तर त्यो टाइममा पनि उसले चाहिँ मलाई एकदम साथ दिएको थियो कि। मसँग कोठामा बाल तिर्ने धरी पैसा हुँदैन थियो त्यो टाइममा, घर भाडा तिर्ने पैसा हुँदैन थियो, कोठामा खाने सामानहरू केही हुँदैन थियो। उसले चाहिँ उसको घरबाट मम्मीहरूले पठाइदिन्थ्यो कति सामानहरू है, उसले पनि अनि कोठामा कति सामानहरू किनेर गइदिन्थ्यो कि। त्यस्तोसम्म भएको छ कि मेरो लाइफमा। अनि त्यही भएर नि हो दुःखमा चाहिँ अनि त्यस्तो साथ दिने भएर पनि अनि जति नै ठुलो पुरै होइन राजकुमारीकै प्रस्ताव आए पनि अब त्यो चाहिँ म स्वीकार्दिनँ भनेरै बसेको थिएँ कि। किनकि त्यस्तो अवस्थामा साथ दिने मान्छेलाई छोडेको भए पनि भोलिको दिन मेरो त्योभन्दा नराम्रो दिन पनि आउँथ्यो होला होइन। सधैँ र एउटै त कहाँ हुन्छ र। त्यही नै हो, लाइफमा सुख दुःख भन्ने कुरा आइरहन्छ गइरहन्छ, तर को मान्छेले कतिखेर कहाँ कस्तो साथ दियो भन्ने कुरा चाहिँ सधैँ याद गर्नुपर्छ।
अनि त्यो बेला चाहिँ उहाँको त्यस्तै 2-3 महिना होला उहाँ त्यस्तो हुनुभएको थियो कि एकदमै के एकदम त्यो बेला चाहिँ अनलाइन त कसैको पनि चलेको थिएन कि, अनलाइनै चलेको थिएन, पुरै बन्द के। अब अनलाइन बिजनेस गर्ने होला त कम त त्यो बेला यति धेरै तनाव भयो होला त होइन। त्यो बेला उहाँलाई नि एकदम तनाव भएको थियो होइन। अनि त्यसपछि मैले त्यो बेला उहाँलाई साथ दिन पाएँ, त्यही नै मलाई एकदम धेरै खुसी लाग्छ होइन। तर मान्छेले सोध्छ अब कोही मान्छे नराम्रो यो यस्तो भन्न खोज्छ, तर त्यो बेला उमेरमा कति मिस्टेक गर्यो होला, तर अलिकति म्याच्योर भएपछि मान्छे एकदम बुझ्ने हुन्छ, कति कुरा रिग्रेट हुन्छ, कति कुराले पछुतो धरीसम्म हुन्छ कि मान्छेलाई। अनि त्यसपछि चाहिँ हाम्रो रिलेसनसिपमा चाहिँ धेरै नै खटपट आयो के, हामी एकअर्का होइन अरूबाट के बाहिर मान्छेबाट चाहिँ धेरै खटपट हुने, हाम्रो सम्बन्ध नै छुट्टिनेसम्म नै पुगेको के। अब चाहिँ म सक्दिनँ रहेछु, अब म हार खाएसम्म म त्यतिसम्म पुगेको के। अब हुन्छ नि मैले धेरै माया गरेको, कति सहन्दा सहन्दा पनि के अरे अब चाहिँ म चाहिँ सक्दिनँ रहेछु जस्तो भयो होइन। अनि उहाँले चाहिँ मलाई धेरै नै सम्झाइरहनुहुन्थ्यो, अनि तर पनि मेरो मनले नै मान्न छोड्यो कि अब चाहिँ होस्, मैले उहाँबाट म टाढा गएर अरू मान्छे खुसी हुन्छ भने बरु म टाढा जान तयार छु भनेर पनि बसेँ कि। अनि त्यो बेला एक हप्ता कतिसम्म पनि बोलेन होइन, आफूलाई नि कति धेरै गाह्रो भइरहेको थिएँ। अनि त्यसपछि त है, अनि त्यसपछि उहाँ गाउँ जानुभयो क्या। अनि गाउँ जानुभएपछि अनि उहाँ त कति धेरै नै त्यो खानेकुरा नखाने हुन्छ नि त्यस्तो भएर चाहिँ एकदम दुब्लाउन थाल्नुभयो होइन। अनि त्यसपछि मलाई कति नराम्रो लाग्यो कि त्यो कुराले। अनि त्यो कुरा भन्दा पनि यस्तो एकदम इमोसनल हुन पुग्छु म चाहिँ होइन। त्यस्तो भएको थियो होइन। लभ पर्दाखेरि एकदम खुसी थियो भने त्यसपछि हाम्रो लभ परेपछिको लाइफ चाहिँ एकदमै हामीले चाहिँ धेरै स्ट्रगल गऱ्यौँ भनौँ न। कस्तो दुःखहरू उहाँको लाइफमा आयो। अनि त्यसपछि मैले उहाँलाई त्यो बेला साथ दिन पाउँदा धेरै नै खुसी लाग्छ अहिले पनि। अनि त्यसपछि चाहिँ हामी सँगै भयौँ। अनि त्यहाँबाट चाहिँ अनि हामीले अनलाइन काम गर्न सुरु गऱ्यौँ। अनलाइन त्यो बुस्टिङ यता पेजहरूबाट गर्दाखेरि धेरैको कामहरू बन्द भएपछि चाहिँ हामीले टिकटकबाट सुरु गर्न थाल्यौँ। त्यसपछि हामीलाई सायद भगवान्ले पनि हामीलाई साथ दियो, अनि हजुरहरूले पनि हामीलाई धेरै नै साथ दिनुभयो नि त। अनि त्यसपछि चाहिँ अनि हाम्रो बिस्तारै राम्रो हुँदै गयो। अनि हामी आफै कमाएर आफै गर्ने भनेर सोचेको थियौँ क्या हामीले, त्यो पनि हामीले पुरा गऱ्यौँ होइन, आफैले कमाएर गऱ्यौँ होइन। अनि त्यसपछि अनि बिहे गर्दा अगाडिसम्म म त बिहे हुन्छसम्म नि मैले त सोचेको पनि थिएन कि साँच्ची नै। अब यो मान्छेसँग चाहिँ मेरो बिहे हुँदैन जस्तो लाग्थ्यो कि मलाई चाहिँ। भन्नाले अब यो मान्छेसँग त मेरो यति नै होला, अब छुट्टिन्छ होला जस्तो लाग्थ्यो मलाई होइन। कस्तो नराम्रो लाग्थ्यो मलाई त्यो सोच्दा पनि कस्तो लाग्छ कि त्यो कुराहरू धेरै नै कति कुराहरू भयो कि अब सबै कुराहरू तपाईँहरूलाई के सुनाउनु होइन। तर अलि यस्तै भयो। रिलेसनसिपमा चाहिँ धेरै मान्छेहरूले छुटाउन आउन खोज्छ होइन, कति मान्छेले खुट्टा तान्छ, कति मान्छेले त्यो दुईजना सम्बन्ध बिगारिदिन खोज्छ है, त्यस्तो हुन्छ। अनि हाम्रो त्यस्तो भयो कि अनि म त सहँदा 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 पनि म सहनै नसक्ने उसमा पुगेँ कि एकदमै एकदमै अब चाहिँ म सहन सक्दिनँ, मेरो त म एकदम कमजोर भएँ नि त होइन। उहाँ त राम्रो हुनुहुन्छ तर पनि मान्छेले छुटाउन खोजिरहेछ नि त। अनि मेन्टली नै मान्छेलाई एकदम धेरै असर गर्न थाल्यो है। अनि त्यसपछि अनि मलाई पहिल्यैदेखि टाउको दुख्थ्यो कि, अनि झन् यस्तो मान्छेहरू बाहिरको त्यो नेगेटिभ कुराहरूले त झन् धेरै नै मलाई ट्रिगर गर्न थालेपछि मेरो एकदम हेल्थ बिग्रिन थाल्यो। अनि त्यसपछि चाहिँ मेरो माइग्रेनहरू पनि देखा परेपछि मैले माइग्रेन दबाईहरू खान थालेँ होइन। अनि तर पनि मैले हार मानेन कि म चाहिँ उहाँको हुन्छु जसरी पनि अब चाहिँ। अनि त्यसपछि उहाँ एकदमै कस्तो कमजोर देख्न थालेँ कि। अनि त्यसपछि उहाँले भन्नुभयो, म छु त, जसले जे गरे पनि म छु, तिमीलाई म भए पुग्दैन भनेर यसरी भन्नुभयो कि। अनि त्यसपछि चाहिँ झन् मनबाट एकदम धेरै मोटिभेट भयो कि मेरो मान्छेले मलाई यसरी भनिरहेको छ, म किन कमजोर भइरहेको छु, म कसरी किन अरूको कुरा सुन्ने, म सुन्दिनँ, म एकदमै स्ट्रङ हुन्छु अनि म उहाँसँग नै हुन्छु भन्ने नै भयो कि। मेन्टल पुरै म फिजिकली मेन्टल पुरै म अब चाहिँ उहाँसँगै हुन्छु भन्ने भयो कि मलाई। अनि त्यसपछि चाहिँ हाम्रो लभ परेको एक डेढ वर्ष एकदम रमाइलो थियो भने त्यसपछि चाहिँ हाम्रो लाइफमा चाहिँ कालो उस पऱ्यो जस्तै भयो कि। अब चाहिँ कालो दिन सुरु भयो।
जस भगवान्ले नै हाम्रो प्रतीक्षा लिएको जस्तै क्या, त्यो परीक्षा लिएको जस्तै क्या।
त्यस्तो भयो कि।
उनीहरूले अब लाइफमा त्यो सहन सक्छ कि सक्दैन भनेर परीक्षा लिनुभएको थियो होला। जस हामी परीक्षा पास भएर बिहे पनि भयौँ।
सायद के म त्यो त्यस्तै लाग्छ कि। अनि कस्तो हुन्छ नि, कस्तो बर कहाँ पुग्यो, के बर कहाँ पुग्यो होइन, यस्तो दिनहरू पार गर्यो, यस्तो दिनहरू पार गरेर यहाँसम्म आइपुग्यो। अहिले हामी हस्बेन्ड वाइफ भइसकेको छौँ, तर हस्बेन्ड वाइफ भएर नि आउँदो दिनहरूमा पनि अब सधैँ राम्रो होस् भन्ने चाहन्छु म चाहिँ होइन। यो सबैको लाइफमा चाहिँ भगवान्ले पनि त्यो मान्छेको चिनाउनको लागि पनि सायद होला, मलाई तपाईँ चिनाउन, तपाईँलाई मलाई चिनाउन पनि सायद भगवान्ले पनि केही न केही परीक्षा लिएको हो कि होइन। अनि त्यो बेला धेरै नराम्रो भएको थियो बिचमा, त्यसपछि राम्रो हुँदै गयो, त्यसपछि चाहिँ अनि हामी एकअर्का धेरै खुसी हुन थाल्यौँ होइन। सो त्यही हो हाम्रो लभ स्टोरी चाहिँ यस्तै हो होइन। जिन्दगीमा चाहिँ दुःख सुख अनि नराम्रो मान्छेहरू धेरैले छुटाउन खोजेको त्यस्तोबाट पनि पार गरेर चाहिँ हामी चाहिँ फाइनली बिहेमा पनि भइसकेको छौँ, बिहे नै भइसकेको छ हाम्रो होइन। सो तपाईँहरूको लाइफमा नि यस्तो छ भने चाहिँ तपाईँहरूले नि एकअर्का पार्टनर एकदम बुझ्ने छ भने
आफ्नो साथ नछोड्नु होला, आफ्नो माया सुरुमा जसलाई पनि सुरुमा लभ पर्दाखेरि कस्तो माया हुन्छ होइन, ऊ पाएपछि संसारै पा जस्तो हुन्छ नि त। सो त्यही माया चाहिँ पछिसम्म राखिरहनु होला। अब होइन कसै थर्ड पर्सन होइन कोही आएर तपाईँहरूको सम्बन्ध बिगार्न खोज्यो अथवा बिग्रिन खोज्यो भने पनि आफ्नो माया, आफ्नो कुन माया देखेर चाहिँ तपाईँहरूले माया गर्नुभएको थियो त्यो मायालाई चाहिँ कन्टिन्यू दिनु होला।
कहिले नबिर्सनु होला होइन।
जिन्दगीमा कहिले पनि जिन्दगीमा अब सधैँ राम्रो आउँछ भन्ने हुँदैन, नराम्रो पनि दुईजना मिलेरै कटाउनुपर्छ। अब नराम्रो आयो भन्दा चाहिँ साथ आफ्नो पार्टनरको साथ नछोड्नु होला होइन। भोलिको दिन पार्टनरलाई नराम्रो भयो भन्दा चाहिँ तपाईँलाई पनि नराम्रो हुनसक्छ भोलिको दिन। त्यही भएर दुईजना मिलेर अगाडि बढ्यो भने चाहिँ जस्तै नराम्रो जस्तै दुःखको क्षण पनि हाँसी हाँसी कटाउन सकिन्छ।
त्यही हो, लाइफमा चाहिँ राम्रो नराम्रो चाहिँ आइरहन्छ, त्यसलाई चाहिँ आफूले एकदमै हिम्मतसँग दुईजना मिलेर चाहिँ पार गर्न सक्नुपर्छ होइन। दुःख आयो भनेर छोडिदिएर हात साथ छोडेर अर्कोतिर लाग्यो भने त्यो मान्छेले कहिले पनि सुख पाउँदैन। सो त्यही हो, हाम्रो पनि लाइफमा धेरै दुःखहरू आयो, धेरै कुराहरू भयो, धेरैजनाले हाम्रो सम्बन्ध छुटाउन खोज्यो, तर पनि हाम्रो छुट्टिएन। सो अहिले चाहिँ हामी एकदमै ह्याप्पी छौँ होइन। सो यही हो हाम्रो लभ स्टोरी चाहिँ होइन। हाम्रो दुःखपछि भेट भएपछि कस्तो भयो के भयो, त्यहाँबाट दुःख आयो, दुःखबाट सुख आयो, सुखबाट फेरि पनि दुःख आउँछ होइन। त्यही हो, लाइफमा यस्तो अप एन्ड डाउन त सबैको लाइफमा भइरहन्छ। सो तपाईँहरूलाई चाहिँ हाम्रो लभ स्टोरी कस्तो लाग्यो अनि तपाईँहरूको नि यस्तै भएको थियो कि थिएन लाइफमा, त्यो पनि तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है। तपाईँहरूको हाम्रो जस्तै लाइफमा कति कुराहरू म्याच खान्छ नि त होइन, कतिको लाइफको कुराहरू धेरै नै म्याच खान्छ। सो तपाईँहरूको लाइफमा पनि यस्तो भएको छ भने चाहिँ कमेन्ट पनि गर्नु होला।
सो हाम्रो लभ स्टोरी चाहिँ यति नै। आजको भ्लग कस्तो लाग्यो, हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै, छुट्टिन्छौँ, बाई बाई।